जेनजी आन्दोलनमा युवाहरूमाथि बर्बरतापूर्वक गोली वर्षाउँदै नरसंहार मचाउने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक नै हुन् भन्दा फरक नपर्ला। मुलुकमा व्याप्त भ्रष्टाचार र बेथिति विरुद्ध आवाज उठाउँदै सडकमा ओर्लिएका नौजवान युवाहरूमाथि ताकी ताकी टाउको र छातीमा गोली हानियो, जसमा 19 जना युवाले ज्यान गुमाए। केपी ओली र हतियारधारी कमान्डर रमेश लेखकले जसरी जनताको रगतमाथि होली खेले, यस्तो त पञ्चायती शासक र जहानिया राणाहरूले पनि खेलेका थिएनन्। प्रत्येक जीवन अनुपम र अमूल्य हुन्छ, तर एक दिनको प्रदर्शनमा यति ठुलो मानवीय क्षति नेपालको कुनै पनि आन्दोलनमा भएको थिएन। 4 जना युवाको शहादतमा 104 वर्षे राणा शासन ढल्यो। 30 वर्षे पञ्चायती कालरात्रिको अन्त्य गर्न 2046 सालको परिवर्तनका लागि करिब 2 महिना चलेको आन्दोलनमा 19 जना शहीद भएका थिए। त्यस्तै 240 वर्षे शाहवंशीय राजतन्त्रलाई 2062-63मा विदा गर्दा पनि 23 जनाले मात्र शहादत प्राप्त गरेका थिए। तर 2082 भदौ 23मा एकै दिन 19 जना युवाको बलिदानी भयो। जनताले आफ्ना प्रतिनिधिको रूपमा निर्वाचित गरेका ओली र लेखकको अहंकार यति महँगो पर्यो कि जसका लागि इतिहासमा सबैभन्दा धेरै युवाले बलिदानी दिनु पर्यो। यो कस्तो अत्याचार हो? यो अपराधको राजनीतिक सजाय भदौ 24 गते नै जनताले दिइसकेका छन्। तर यति सजायले मात्रै नपुग्ने भन्दै ओली र लेखकलाई कानुनी कारवाही गर्नुपर्ने जेनजीका सल्लाहकार डाक्टर निकोलस भूषालको माग छ।
गृहमन्त्रीजीले र प्रधानमन्त्रीजीले एउटा कुरा चाहिँ मिस गरिराख्नु, दुईटा कुरा मिस गरिराख्नु भएको छ। एउटा कुरा चाहिँ के मिस गरिराख्नु भएको छ भन्दाखेरि सुरुकै दिनमा आउने बित्तिकै है, पहिलो पहिलो दिनमै के थियो भन्दाखेरि के छानबिन 78 जना मारेको तपाईँलाई थाहा छैन सर, हामी तपाईँलाई थाहा छैन, सबैले देखेको छैन, यिनीहरूले आदेश दिएको, यिनीहरूले मारेको, यिनीहरू के छानबिन गर्नु पर्यो? सिधै ल्याउने जाग दिने केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का त्यो आजका आजै कारबाही हुनुपर्छ। यिनीहरू खुल्लाम खुल्ला घुमेर हिँड्ने हो, यिनीहरू घरबाट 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 अनुसन्धान नगर्ने नि, हत्यारा भन्ने ल्याएर जाग दिने नि,
सिधै हत्यारा। अनाहकमा ज्यान गुमाउनेहरूको जीवन अब फर्केर आउनेवाला छैन। उनीहरू अब शहीद भइसके। सयौंको संख्यामा घाइतेहरू अझै अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। धेरैले शरीरका अङ्ग गुमाएका छन्। यस्तो अवस्थामा जेनजी आन्दोलनमा ओली र लेखक कति दोषी छन् त्यो छानबिनपछि पत्ता लाग्ला। तर यो आन्दोलन दबाउन जनताको रगतमा होली खेलेका ओली र लेखकलाई वर्तमान गृहमन्त्री ओम प्रकाश अर्यालले पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने जेनजी आन्दोलनकारीहरूको माग छ। उनीहरूको हातमा कुन दिन हत्कडी लाग्छ भनेर जेनजी सहितका आफन्तहरू पर्खिरहेका छन्। सरकारले न्यायिक छानबिन समिति गठन गर्ने तयारी त गरेको छ, तर त्यो छानबिन समितिको प्रतिवेदन कुर्ने पक्षमा पीडितहरू छैनन्। जनताको आवाज सुन्नुपर्ने संवैधानिक दायित्व बोकेको सरकारले जनताको आवाज थुन्ने र युवाको जीवन छिन्ने बाटोमा अग्रसर भयो, जसले गर्दा कलेजको पोसाकमा आएका विद्यार्थीहरूमाथि गोली वर्षाइयो। यो मानवीय क्षति नेपाली समाजका लागि अपूरणीय छ, तर सुशासनका लागि युवाहरूले दिएको यो बलिदानप्रति नेपाल र आगामी पुस्तौँ पुस्ता अहिलेको जेनजीप्रति ऋणी रहनेछ।
मेरो एउटै मात्रै उद्देश्य थियो करप्सनको अगेन्स्ट बोल्ने। हामी जेनजीको ट्रेन्डबाट आएको हो, यो विदेशकै ट्रेन्डबाट आएको। एउटै मात्रै मेरो उद्देश्य थियो, अथवा हामी सबैको उद्देश्य थियो करप्सनको अगेन्स्ट बोल्ने थियो। तर सेकेन्ड डेमा 9 सेप्टेम्बरको डे, त्यसमा के के राजनीतिकरण भइयो, फर्स्ट दिन पनि भयो, सेकेन्ड दिन राजनीतिकरण भएर पुरै सत्ता नै ढल्यो, खुसी छ। तर त्यो जेनजीलाई, रियल जेनजीलाई नै दबाएर अवसरवादीहरूले पैसाको पावर, नेताको पावर, राजनीतिकरण गरेर अहिले यहाँ आएका छन् नि, यहाँनिर जुन हामी लिडर भनेर बसेका छन् नि, उहाँहरू लिडर होइन। म यसमा 100% ठोक्का गर्छु। ल,
ओलीले टिप्पणी गरे जस्तो जेनजी लहरमा लागेर होइन, पुरानो पुस्ताले बोकिरहेको व्यतिथिको अभिशापबाट देशलाई मुक्त गराउने संकल्प लिएर सडकमा ओर्लिएका थिए। तर ओली र उनको संयन्त्रले यतिसम्म अवमूल्यन गर्यो कि आन्दोलन घोषणा भएको 3 दिनसम्म पनि तिनीहरूका सरोकार के के हुन् भनेर सोध्ने न्यूनतम दायित्व समेत पुरा गरेन। तातो जोसका साथ बुलन्द आवाज र प्रष्ट आकांक्षा लिएर युवाहरू आन्दोलनमा आउँदैछन् भन्ने सर्वत्र प्रचार हुँदा पनि सुरक्षा रणनीतिका आधारभूत तयारी गरिएको थिएन। यो घटनाको मुख्य जिम्मेवार गृह प्रशासन नै हो, जसले रणनीति कमजोरी गरेर संसद भवन आसपासको क्षेत्रलाई रणमैदान बनायो र त्यही बहानामा यति ठुलो नरसंहार मञ्चन गर्यो। बल प्रयोग पनि कस्तो?
सिधै गोली हानियो, त्यो पनि छाती छाती र टाउको टाउकोलाई निशाना बनाएर। इजरायलले गाजामा गरेको अत्याचारलाई बिर्साउने दृश्य नेपालको सडकमा मञ्चन गराउने प्रहरी कमान्डर र नेपाल प्रहरीका आइजिपी मात्र होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री ओली पनि यो घटनाका मुख्य दोषी हुन्। छानबिन गरी सबै जिम्मेवारलाई जवाफदेही बनाउनु पर्ने भन्दै जेनजीहरूले आवाज उठाइरहेका छन्। ओली सरकारको पालकी बोकेर हिँडिरहेको नेपाली कङ्ग्रेस र त्यसका सभापति शेरबहादुर देउवाले पनि यो बर्बरताको हिस्सेदारीबाट उन्मुक्ति पाउने छैनन्। भदौ 23 को कालो दिन नेपाली लोकतन्त्रको इतिहासमा एक अमिट दाग बनेको छ। राजनीतिक शक्तिको उन्मादमा आफ्नै नागरिक, त्यसमाथि देशको भविष्य बोकेका युवाहरूमाथि राज्यले गरेको यो बर्बर दमन सामान्य राजनीतिक घटना होइन, यो एक अक्षम्य अपराध हो। सरकार बदलिएर वा राजनीतिक रूपमा नेताहरू पाखा लागेर मात्र शहीदका आफन्तले न्याय पाउँदैनन्, न त घाइतेहरूको घाउमा मलम लाग्छ। जबसम्म गोली चलाउन आदेश दिने प्रधानमन्त्री, गृहमन्त्रीदेखि फिल्डमा खटिएका कमान्डरसम्मलाई कानुनी कठघरामा उभ्याइँदैन, तबसम्म दण्डहीनताले प्रश्रय पाइरहनेछ र भविष्यमा यस्ता नरसंहार नदोहोरिएलान् भन्न सकिन्न। अन्तत जेनजी आन्दोलनको रगतले भिजेको सडकले केवल सत्ता परिवर्तन होइन, न्याय र जवाफदेहिता मागिरहेको विषयलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन।